चाहिँ नि बडा बिहान बिहान राम्रो चाहा। नेपालको चाहपत्ती मिठो हुन्छ, नेपालको चाहपत्ती मिठो। इन्डियाको चाहपत्ती त्यति साह्रो मिठो हुँदैन, नेपालको चाहपत्ती मिठो। यसरी चाहिँ नि दुधै दुधमा पकाएपछि मजासँग मिठो हुँदो रहेछ चाहा। गाउँघरतिर पनि खाइन्थ्यो, अब गाई भैँसी आफ्नै हुन्थ्यो, वाइँ वाइँ दुहेर सर्लक्क दिउरा तताएर चाहपत्ती हालेर चिनी स्यास्स हालेपछि पनि दुधका गोली हाले पनि निको हुन्थ्यो। अब यहाँ डेरीको दुध यस्तो चाहा मिठो छ भन्छस्। अनि साइलीले खाइस, ए सुन्दिनँ, कान सुन्दिनँ, साइलीले कान सुन्दिनँ। काइली कता गइस्, काइली पनि आउँदिन। चाहा खाइस् बुढी? ए खाइ खाइन, बोल्न त बोलेर उत्तर दे, के मुन्टो मात्र हल्लाउँछेस्? चाहा खाइस्? ल उता देखाइदे चाहा कस्तो खाइछ आमाले। बिहान यो जाडा महिना चाहा राम्रो हो, तर दुधका चाहाले ग्यास्ट्रिक हुने। बिहान किन कालो चाहा खान पाए हुने हो, खान त के नपाउनु, सकेसम्म चाहै नखाए राम्रो। अझ पेट तातो हुनलाई बिहान एक गिलास च्याट्ट तातो पानी खायो, मन तातो पानी, अनि गयो हौन हौन गयो, हगो ब्लुत्तै जान्छ, ब्लुत्तै जान्छ। अनि नुहाई धुवाई गरेर भगवानको सेवा गरो, भगवानको सेवा गरेर आएर चिसो भइहाल्छ फेरि ज्यान। अनि यही विगेन नेपालको यो चाहिँ नि कोरियन थर्मल थेरापी यता देखाइदिए कान्छालाई, विगेन नेपालको कोरियन थर्मल थेरापी यो इटिएस म्याटमा सुतेपछि भन्छ बडा आनन्द आउने, बडा आनन्द आउने, तताएर सुतेपछि छोड्नै मन लाग्दैन भन्छ। के गर्ने एक्लै यसरी बसेर तलबाट पनि तातो आएको छ, माथिबाट पनि तातो गएको छ, तलबाट पनि आएको छ तातो, माथिबाट पनि तातो आएको छ। अनि ग्यास भनेर भुवाक्क खुट्टो उचालेर एकपल्टि बाटङ टङ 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 पारिदिएपछि पेट हलुङ्गो। यो विगेन नेपालको म्याट, इटिएस म्याट अहिले अर्को 1024वटा, यो 931वटा, यस्ता युगियाहरू 1024वटा भएको आएको छ अहिले। अब यो अलि नपुगे जस्तो हुन्छ, त्यसलाई ल्याउनै पर्छ, यो महिनाभित्र ल्याउँछु। ठुलो पनि छ, त्यो बिस्तारै राखेपछि ठ्याक्क 35 डिग्रीमा राख्यो, अनि त्यसपछि स्याट्ट लाएर चाहिँ नि रातभरि सुत्यो। लौ ल।